What's up guys, this is me Sagar from Wild Prank. अनि आज चाहिँ अब यहाँ बालेश्वरमा हामीले देखिहाल्नु होला, उहाँलाई केही इन्ट्रोडक्सन गरिराख्नु सुरज दा होइन, जसले अब सिङ्गरमा नेपाल आइडलमा हाम्रो टप 6 कन्टेस्टमा पुगेर जस आफ्नो सङ्गीत एकदम के भन्नु मैले केही म बयानै गर्न सक्दिनँ नि दालाई त। उहाँको अब गीत गाउँदाखेरि भावुक हुने, हामी एकदम दामी गीत गाउनुहुन्थ्यो, उहाँले भोट पनि गऱ्यौँ हामीले, तर उहाँलाई जिताउन सफल भएन। आज उहाँलाई नै मैले प्र्याङ्क गरेँ। दादा भनिदिनु न त हजुरलाई कस्तो लाग्यो त? अब
आज एकदम रमाइलो अनुभव भयो। अहिलेसम्म म यसरी प्र्याङ्कमा परेको थिइनँ। फर्स्ट टाइम अब स्टुडियोबाट बाहिर निस्किँदै गर्दाखेरि भाइलाई मैले भेटेँ। भाइले चाहिँ म दाइ हजुर फ्यान भनेर जुन उहाँले इन्ट्रोडक्सन दिनुभयो होइन, म त फ्यान नै होला कोही भनेर कुरा गरेँ। पछि जुन उहाँले भन्नुभयो होइन, तपाईँले पार्टीको लागि बोलाउनु भएको थियो, मेसेज देखाउनु भयो, म त सक भएँ। अरे के भनिरहेछ, मैले त सोचेँ मेरो कोही साथीहरूले उहाँलाई झुकाएर बोलाइदियो कि कतै पार्टीमा, त्यस्तो खालको फिल भयो कि। तर मलाई थाहा थिएन प्र्याङ्क भनेर होइन, पछिसम्म पनि थाहा भएन। तपाईँको कुरा गरिरहँदाखेरि अनि एकछिनपछि चन्द्रजी साथमै हुनुहुन्थ्यो र चन्द्रजीलाई हेरेपछि मलाई अलिकति गेस चाहिँ भयो, किनकि अब चन्द्रजी त मिडिया पर्सन होइन, उहाँसँग पक्कै पनि उहाँ साथी नै हुनुपर्छ, प्र्याङ्क नै हुनुपर्छ। पछि मैले गेस गरेर पछि थाहा पाएँ। जस रमाइलो भयो एकदमै, छोटो मिठो एउटा रमाइलो खालको अनुभव।
वाइल्ड प्र्याङ्कलाई केही भनिदिनु न त।
वाइल्ड प्र्याङ्कलाई अझै पनि यस्तो राम्रो राम्रो प्र्याङ्कहरू लिएर आउनुहोस् होइन, प्र्याङ्क भिडियोहरू। यसले गर्दाखेरि अझै नेपाली क्षेत्रमा अझै इन्टरटेनिङ फिल्डमा एउटा राम्रो इँटा थप्ने काम गरिरहनु भएको छ तपाईँहरूले होइन। यसले गर्दाखेरि दर्शकहरूलाई अझै पनि इन्टरटेन गर्नुहोस्, अझै राम्रो राम्रो कुराहरू होइन, प्र्याङ्कहरू गर्नुहोस् र दर्शकहरूलाई पनि यो वाइल्ड प्र्याङ्क च्यानललाई होइन लाइक सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, जसले गर्दाखेरि अझै उहाँहरूको राम्रो राम्रो भिडियोहरू तपाईँले हेर्न पाउनुहुनेछ। यसले गर्दाखेरि जस इन्टरटेनको एउटा राम्रो एउटा माहौल, एउटा राम्रो च्यानल, एउटा ठाउँ बनेको छ। यसलाई अझै राम्रो देशव्यापी रूपमा फैलाउने काम गर्ने यहाँहरूको नै अब हातमा छ भनौँ। Thank you.
So guys, like the video, comment down in the video, share this video and don't forget to subscribe the Wild Prank and press the bell icon and never miss the update from the Wild Prank.
नमस्कार, म गायक सुरज थापा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ वाइल्ड प्र्याङ्क र नयाँ नयाँ प्र्याङ्क भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्ते सुरज थापा दाइ, के छ खबर?
ठिक छ, किन
म हजुरको ठुलो फ्यान एकदम। म सागर गौतम।
सागर गौतम घर कहाँ?
हजुर, मेरो झापा हो दाइ।
हो र? ए, nice to meet you bro.
हजुर, एउटा फोटो खिच्नु न ल। हजुरको एकदम ठुलो फ्यान हो क्या म त।
कस्तो राम्रो गेटअप हो र? Thank
हजुर, हजुरको गीत सुनेर एकदम भावुक हुन्थेँ क्या म चाहिँ।
ए,
दाइ एउटा खिचिदिनु फोटो।
के गर्नुहुन्छ हजुर जब?
म यहाँ पढाइ गर्छु दाइ, कहाँ? यो मदन भण्डारी यहीँनिर हो। राम्रो खिचिदिनु है फोटो चाहिँ, फेसबुकमा प्रोफाइल पिक्चर राख्ने गरी। अरू पनि एउटा सिधा गरेर खिचिदिनु दाइ। हजुरलाई मैले धेरै भोट गरेँ नि, एकदम खुसी लाग्छ हजुरलाई भोट गर्न पाउँदा होइन।
हजुर, thank you,
अनि आज यहाँ हुनुहुन्छ भने हजुरले पनि मेसेज गर्नुभएको थियो क्या मलाई
thank you bro. कस्तो राम्रो हो यार तपाईँको गेटअप त, मोडेल जस्तो छ त।
होइन। दाइ तपाईँले बोलाएर आएको नि त यहाँ, हजुरले अब पार्टी दिनु छु भनेर आज मलाई बोलाउनु भएको थियो नि, बिर्सिनु भयो? पार्टी दिन्छु भनेर बोलाउनु भएको थियो नि हजुरले आज बिहान।
कहिले?
म त अनि सबै ड्रेसअप यस्तै गरेर आएको नि, साथीहरू पनि सबैलाई बोलाएर चाहिँ आज सुरज थापा दाइले मलाई पार्टी दियो हुन्छ भनेर। अनि प्र्याङ्क कहाँ हुन्छ दाइ?
प्र्याङ्क त होइन? के को पार्टी?
ए हजुरको मेसेजै हेर्छ नि यहाँ, हेर्नु न मलाई।
खै होइन होला।
अनि कस्तो होइन, यहाँ हेर्नु न है भाइ, म सुरज थापा भरे आऊ पार्टीमा भनेर मेसेज गर्नुभएको छ।
है भरे पार्टीमा आऊ है, म कन्ट्रोलमा हुन्छु।
हजुरको नम्बर सेभ गरेको छु म चाहिँ नि।
सूत्र कन्ट्रोलमा 5:30 बजे आऊ है। सुरज थापा नेपाल आइडल। यो मेरो नम्बर होइन नि त, कसको नम्बर हो यो?
होइन हजुरकै सेभ गरेको थिएँ त मैले खै।
होइन होइन होइन, मेरो नम्बर होइन,
यो हजुर के हो नि, सुरज थापा नेपाल आइडल दाइ लेखेको थिएँ मैले त। अनि म त अनि त्यही यस्तो ड्रेसअप गरेर आएको, अनि हजुरले पार्टी दिनुहुन्छ र साथीहरूलाई नि भनिसकेँ नि मैले त।
मेरो नम्बर।
अब पार्टी त दिनु पऱ्यो नि त हजुरले, म त के गर्नु त ल, साथीहरू यहाँ चोकमा आएर बसिरहेको छ। हजुर बरात हुन्छ नि यस्तो भयो भने त,
कस्तो हल्ला यार भाइले।
पार्टी दिनु पऱ्यो नि त अब हजुरले। यस्तो भएर आएको म त, अब सुटेड बुटेड भएर तापनि।
त्यही त, कति राम्रो ड्रेस छ भाइको। मलाई कोट साह्रै मन पऱ्यो कि, म कोट प्रेमी हो होइन।
हजुर त म पनि कोट प्रेमी नै हो, चस्मा प्रेमी।
अनि म त भाइ त हिरो नै हो कि मोडल नै हो कि जस्तो लाग्यो।
कहाँ हिरो हो नि त, हिरो हुने जस्तो देखिन्छु त म।
छ नि
यसो गाना खेलाइदिनु पऱ्यो नि त हजुरले अब त्यस्तो भए त।
म्याचिङ गऱ्यो पार्टी भनेर।
सुरज थापा नेपाल आइडल हजुरको नम्बर हो नि यो त, नढाल्नु न त, पार्टी दिनुपर्छ भनेर।
मेरो होइन होइन, नम्बर हेर्नु, नम्बरै होइन नि त मेरो नम्बर होइन।
अहिले कुन नम्बर हो त दाइको? सुरज थापा नेपाल आइडल दाइ लेखेको थिएँ मैले यहाँनिर, यी चिन्ता सजिलो हुन्छ भनेर।
होइन, नाम चाहिँ मेरो लेखाएको छ, नम्बर चाहिँ अर्कैको छ फेरि।
अब साथीहरू बोलाएर 11 जना आइरहेछन् साथी,
केएफसी जाने दादाले लानुहुन्छ भनेर।
पार्टी दिउँला नि त अब मेरो बिहेमा दिउँला अब एकैचोटि।
होइन त, अनि साथीहरूलाई चाहिँ आज रित्तै फर्काउँछ, केएफसी त लगिदिनु नि त अब आज स्पोन्सर त गरिदिनु पऱ्यो हजुरले।
प्र्याङ्क हो?
ढिलो त होइन, कहाँ प्र्याङ्क हुन्छ?
होइन
कहाँ चिनेकै छैन उहाँलाई।
होइन, क्यामेरा कहाँ छ?
होइन त होइन। क्यामेरा कहीँ छैन।
थाहा भइसक्यो मैले प्र्याङ्क गरिरहेको छु भाइले।
प्र्याङ्क हो, प्र्याङ्क। उयो माथिबाट खिचिरहेको छ त। Thank you the epic रियाक्सनको लागि हजुरको होइन। हतार हतार गरेर ड्रेस चेन्ज गरेर आइयो होइन। हाई गरिदिनु एकचोटि क्यामेरा। सुरज थापा गट प्र्याङ्क है आजकल त दादालाई मैले प्र्याङ्क गरेँ।
रमाइलो लाग्यो।